जेनजी पुस्तासँग कुराकानी गर्दैछौँ। प्रवेश दाहालजी हुनुहुन्छ। प्रवेश दाहालजी,
हजुर नमस्कार। हजुर नमस्कार।
आज राष्ट्रिय शोक दिवस हो, देश शोकमा डुबेको छ, युवाहरूले विजय प्राप्त गरे, आन्दोलन भयो।
हजुर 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 हजुर।
अब तपाईँहरू आज के भन्नुहुन्छ त?
हामी के भन्छौँ भने देश शोकमा छ, जनता दुःखमा छन्, देशले परिवर्तन चाहेको छ, देशले शान्ति चाहेको छ। त्यसो हुँदा अहिलेको अन्तरिम सरकारले तत्कालीन अवस्थामा विभिन्न निर्णयहरू गर्नुपर्ने हुन्छ। यी निर्णयहरू हजुर सामु मैले प्रस्तुत गर्न सक्छु। हजुर,
होइन भन्नुहोस्, के के निर्णय गर्नुपर्छ वर्तमान सरकारले?
वर्तमान सरकारले म फेरि के सम्झिन चाहन्छु भने ती शहीदका आमाहरू, ती शहीदहरू, ती घाइतेहरू र आन्दोलनमा पठाउने ती नेपाली आमाहरू लगायतका देश विदेशमा छरिएका सम्पूर्ण नेपाली जनताले अब परिवर्तन चाहेका छन्। त्यसो हुँदा त्यो परिवर्तनलाई कसरी लान सकिन्छ भन्ने कुरा तपाईँ मार्फत म प्रस्तुत गर्न चाहन्छु। तत्कालीन संविधानलाई अब मैले एक एक भन्न थालेँ। देश अहिले शून्यताको स्थितिमा छ। अब यो स्थितिलाई स्थिरतामा बदल्न हालको अन्तरिम सरकारले तत्काल निर्णय लिनुपर्छ। के के निर्णय लिनुपर्छ त भन्दा तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ, के गर्न सकिन्छ? आन्दोलनकारीले यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ भन्दैन, माग राख्छ, माग पुरा हुनुपर्छ आन्दोलनकारी। अहिलेसम्म हामी आन्दोलनकारी हौँ, आतङ्ककारी होइन, परिवर्तनकारी हौँ। त्यसो हुँदा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनको माग जसरी पनि रहन्छ। यो स्थिति एउटा भयो। अर्को, तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेकोले तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको हो। यो माग जसरी पनि पुरा हुनुपर्छ। र प्रदेश खारेजीले के हुन्छ भने प्रदेशले हामीलाई विभाजित गरायो, कोही कोशी भनेको छ, कोही के भनेको छ, कोही कर्णाली भनेको छ, के भनेको छ। नेपाल एउटा भूमि हो, यो शान्ति भूमि हो। त्यसो हुँदा नेपाली पक्षमा रहनुपर्छ र प्रदेश खारेजीको माग यो अर्थतन्त्रमा पनि अर्कै भयो, जनतालाई पनि विभाजन गरायो, जनताको सोच्ने क्षमतामा पनि विभाजन गर्यो। त्यसो हुँदा अहिलेको तत्कालीन अवस्थामा आज भोलि पर्सि होइन, तत्काल डे टु डे, मतलब कि अहिलेको अहिले सेकेन्ड भरमा निर्णय गर्न सक्नुपर्छ यो सरकार। यो जनताको पक्षको सरकार हो र आन्दोलनकारीको पक्षको सरकार हो। त्यसो हुँदा यो आन्दोलनकारी भन्दा पनि नेपाली जनताको पक्षको सरकार हो। यो कसले चाह्यो? यहाँ धेरैजना मान्छेहरूले भनिराख्नु भएको छ जेनजीले यो चाहेको छ भने नेपाली जनताले चाहेको छ नि परिवर्तन, शून्य करप्सन, जिरो करप्सन भन्ने कुरा।
होइन, जस्तो दाहालजी सुन्नुहोस् न, प्रत्यक्ष निर्वाचित राष्ट्रपति कि प्रधानमन्त्री?
हामीले अहिले तत्कालीन अवस्थामा भन्न चाहन्छौँ मुद्दा प्रत्यक्ष प्रधानमन्त्रीकै उठेको छ। मुद्दा जे उठ्छ, मतलब कि मुद्दा उठिसकेपछि यो सडकको नारा हो, सडकको नारालाई चाहिँ अब त्यो लेखेर पारित गर्नु पर्यो नि त। यो देशको संविधान मानेको थियो भने हामी आन्दोलन गर्थ्यौँ त। संविधान मानेको थियो भने यो सरकार गठन प्रक्रिया जुन पद्धति छ यो मानेको थियो भने आन्दोलन गर्न बाध्य हुन्थ्यो। आज मैले तपाईँहरूलाई फेरि भन्न चाहन्छु, यहाँ मिडिया आन्दोलनमा विश्वको कुनै पनि इतिहासमा यस्तो छैन कि जुन नेपालका इतिहासमा पनि 2000 हामी विगत पनि पढ्छौँ। त्यसो हुँदा त्यो विगत र वर्तमानलाई तुलना गर्दा आजसम्म कुनै पनि व्यक्तिहरूलाई कारवाही भएको छैन। यो तत्कालीन आन्दोलनको जिम्मेवारी यो नेपाल सरकारले लिनुपर्छ। यो आन्दोलन नेपाल सरकारका निम्ति र नेपाली जनताका निम्ति भएको हो र नेपाली जनताले जितेका हुन्, तर नेपालको माग पुरा भएको छैन। त्यसो हुँदा नेपालको माग पुरा गर्नका निम्ति र नेपाली भूमिको माग पुरा गर्नका निम्ति, नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्नका निम्ति आज गरेको निर्णयले भोलिका दिनमा 10 पुस्ता 20 पुस्ता नेपालको अस्तित्वमा प्रश्न नआओस्। स्वाधीनता, स्वाभिमान, राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय राजकीय सत्ता जस्ता विविध पक्षहरूमा प्रश्न नआओस्। अब मुलुकले स्थिरता चाहेको छ। आजसम्म यो तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो हजुर जौ जौ जदौ जदौ भने जस्तो कुराले आज हामी पछाडि पऱ्यौँ। यो गर्न नपरोस्, जनताको जनमुखी सरकार बनोस्, जनताले सिधै सिंहदरबारमा प्रधानमन्त्रीसँग कुरा राख्न पाओस् कि मैले प्रवेश दाहालले राख्न पाओस् भनेको होइन। नेपाली जनता त्यो दूरदराज किसान, त्यो कर्णालीको, त्यो पूर्व खोटाङ, जो भोजपुर जस्ता व्यक्तिहरू, त्यो जुन टोल टोलमा जुन खोटाङ जस्ता जुन जुन जिल्लाका मान्छे, दूरदराजका मान्छेहरू छन्, सिधै प्रधानमन्त्रीसँग कुरा गर्न पाइयोस्। अहिले प्रवेश दाहाल पपुलर छ भन्दैमा प्रवेश दाहाललाई बोलाउनै पर्छ भन्ने होइन, तर के प्रवेश दाहालले एजेन्डा चाहिँ राख्न सक्छ। प्रवेश दाहाल जस्ता हाम्रा भास्कर घिमिरे, मतलब एउटा कुशल भेटवाल, टिकाराम लिम्बू जस्ता युवाहरू राख्न सक्छन्। संवाद गर्ने हो र संवाद सरकारसँग गर्न चाहन्छौँ। हामी यहाँ धेरैजना व्यक्तिहरूले भनेका छन् सरकार गठन भइसक्यो, अब सरकार गठन भएपछि यिनीहरू आए। मैले भन्न खोजेको आवश्यकताका सिद्धान्तहरू अहिलेको तत्कालीन अवस्थालाई।
जस्तो प्रवेशजी सुन्नुहोस् न, अब अहिले सरकार बन्यो होइन, सरकार बनिसकेपछि सरकारको ध्यान भनेको निर्वाचनतिर केन्द्रित भएको छ।
हजुर
अब पहिला आज हामीले राष्ट्रिय शोक दिवस मनाइरहँदाखेरि शहीदहरूको एउटा सपना छ नि त होइन, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, सुशासन चाहिन्छ होइन, र देशमा शान्ति सुरक्षा होइन, अमन चैन चाहिन्छ।
हजुर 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 हजुर।
अब यो अवस्थामा छ नि वर्तमान सरकारको प्राथमिकता भ्रष्टाचारलाई कारवाही गर्ने हो नि होइन?
होइन, भ्रष्टाचारलाई कारवाही गर्ने हो, भ्रष्टाचारीलाई कारवाही त गर्नु पर्यो। जुन नेतालाई पक्रेको त्यो नेपाली सेनाले पक्रेका नेताहरू किन छोडिरहेको छ? कारवाही त गर्नु पर्यो, कारवाही गर्न त किन पछाडि हट्ने? तर के कारवाही पनि गर्ने, जति सक्दो बोल्ड निर्णय लिने हो नि त। आज रात गए अग्राख पलाउँछ, न्याउरी मरे पछुतो भने जस्तो यी विभिन्न इतिहासका ती तुक्काहरूलाई पनि सम्झिन पर्छ। किन भन्दा आज निर्णय गर्न सकिन भने भोलि कसरी हुन्छ? हिजो आन्दोलन नगरेको भए आज कसरी परिवर्तन आउँछ? यो हुँदाखेरि कसैले कसैलाई मतलब कि आज कमजोर, आज नेपाली मतलब यो युवा पुस्तालाई आज आतङ्ककारीको ट्याग दिन खोजिँदैछ, नेपाल अशान्त बन्न खोज्दैछ। मैले जहिले भन्ने सरेको छ, हामी अहिलेको नेपाल, अहिलेको जात भनेको हाम्रो नेपाली, धर्म भनेको नेपाल जोगाउने। त्यसो हुँदा यो जोगाउने स्थिति हामीले सुधार गर्नुपर्छ र मुलुकको भाग्य र भविष्य सुनिश्चित गर्नुपर्छ। हामीले मुलुकलाई आज शान्ति दिन सकेनौँ भने भोलि मुलुकको अस्तित्वमा प्रश्न आउँछ। आज हाम्रा छिमेकी राष्ट्रहरू, जुन छिमेकी राष्ट्र चाइना, भारतले आज हामीलाई कब्जा गर्न खोजिरहेका छन्, यो स्थितिमा आज नेपाली जनताले आन्दोलन गरिसकेपछि नेपाली जनताको पक्षमा सरकार बन्नुपर्छ। र भोलिका दिनमा हामी भन्न चाहन्छौँ, युवा जिउँदैछन्, शहीद मरेर गए पनि ती शहीदका सपना फेरि हामी पनि शहीद बन्नुपर्छ भने शहीद बन्न प्रवेश दाहाल लगायतका युवाहरू, जेनजी पुस्ताहरू, नेपाली जनताहरू तयार छन्। फेरि यहाँ के छ भने नेपाली जनताले साथ दिएका हुन्, यहाँ कुनै केही भएको छैन। घुसपेट अलिअलि हुन्छ नि, आन्दोलनको लिमिटेसन हुन्छ, आन्दोलनको क्राइटेरिया हुन्छ, यो गर्ने त्यो गर्ने हुन्छ, कहाँ लेखेको हुन्छ। भिडले निर्णय गर्यो कि देशको पक्षमा हो, यो देशको पक्षमा भत्किने भत्केर गएका छन्, जोगाउनुपर्छ, बनाउनुपर्छ। तर सरकारले निर्णय गर्ने कुरामा जनताका पक्षमा किन निर्णय गर्न सक्दैन? राष्ट्रपतिले हिजो विज्ञप्ति जारी गर्नुभएछ, अस्ति जुन तरिकाको विज्ञप्ति जारी गर्नुभयो, संविधान जोगाउन सक्नुपर्छ, संविधान जोगाउन सफल भयौँ, संविधानको अब संसदीय चुनाव गराउन सक्ने भयौँ भनेर भनिराख्नु भएको छ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु सम्माननीय राष्ट्रपतिज्यू, तपाईँले जुन तरिकाले निर्णय गरिराख्नु भएको छ जनताको पक्षको त्यो निर्णय हो। प्रत्यक्ष कार्यकारी निर्वाचनको पक्षमा किन जान सक्दैन सरकार? अन्तरिम संविधान किन जारी गर्न सक्दैन? तर अन्तरिम संविधान जारी गर्दै गर्दा अहिलेका संविधानका जुन सरकार गठन प्रक्रियाहरू छन्, जुन अहिलेका अवस्थामा जुन सुधार गर्नु पक्ष नेपाली जनताले प्रदेश खारेजीको माग राखेको छ, यी कुराहरूलाई चाहिँ हामीले हटाउनु पर्ने स्थिति हो।
त्यसो भए अहिले हामीले चाहिँ नि प्रदेश खारेजी गर्ने र सङ्घीयता पनि खारेजी गर्ने।
सङ्घीयता खारेजी कसरी? सङ्घीयता खारेजी गर्नुपर्छ भने गर्नुपर्छ, तर के सङ्घीयता खारेजी गर्नुपर्छ भन्दामा स्थानीय तहको पावर तान्न पाइँदैन। तर स्थानीय तह गाउँ गाउँ पुगेको छ, तर प्रदेशले त हामीलाई कहाँ पुगेको छ? तपाईँहरूले हेर्न सक्नुहुन्न। हाम्रो खोटाङ कोशी प्रदेशको राजधानी कहाँ हो? विराटनगर होइन। कोशी प्रदेशको राजधानी पहाडको त्यो दूरदराज सोलुखुम्बुको मान्छे काठमाडौँमा आउन नजिक हुन्छ, खोटाङको मान्छे बरु काठमाडौँ आउन नजिक हुन्छ, भोजपुरको मान्छे बरु काठमाडौँ जान बरु सहज होला। तर विराटनगर त त्यो तल्लो त्यो सिमानामा लगेर राखिदिएर कुन तरिकाको हो यो पद्धति, कुन तरिकाको हो यो विधि? राजधानी राख्ने भने त पहाड ग्रामीण भूभागको सरकार बन्नु पर्यो नि। सरकार त मैले फेरि पनि भन्न चाहन्छु, तपाईँको रेडियो मार्फत म भन्न चाहन्छु, सारा नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, यो आन्दोलन नेपाली जनताको पक्षमा भएको, यो नेपाली जनताको त्यो दूरदराजको किसान फेरि सहर पस्न नपरोस्, त्यो दूरदराजको किसानले उत्पादनमा जोडियोस्। मैले भन्ने गरेको के छ भने जल, जमिन, जडीबुटी, खनिज जस्ता प्रयोगहरू पनि उत्पादनमा जोड दियोस्। यो कुरामा पनि नेपाल सरकारले निर्णय गरियोस्। अर्थ मन्त्रालय बनिसकेको छ, भौतिक पूर्वाधारको मन्त्रालयका मन्त्रीहरू बनिसक्नु भएको छ, जुन मतलब कि अहिलेका कुलमान घिसिङ जस्ता व्यक्तिहरू मन्त्री बनिसक्नु भएको छ, उहाँहरूसँग हामी संवाद गर्न चाहन्छौँ। देशको स्थिति आन्दोलनकारी हामी होइन, परिवर्तनकारी हामी होइन। हामीलाई चाहिँ टारेर पर सारेर हुन्छ, राजनीतिक दलका नेताहरूलाई बोलाएर हुन्छ आन्दोलन। मैले त भन्ने गरेको थिएँ, हामीलाई असफल बनाउन खोजियो कि के भन्दाखेरि मैले विभिन्न फेसबुक मार्फत, टिकटक मार्फत गरेँ, आन्दोलन सडकमा गरियो, तर अब आउन दिएन। सेनाले त पुरै देश कब्जा लिन खोजिहाल्यो। तर त्यो सेनाले देश कब्जा लिन खोज्दै गर्दा मैले आह्वान गर्न खोजेको थिएँ के भन्दा नेपाली सेनाको हेलिकप्टर मार्फत भए पनि ठाउँ ठाउँ टोल टोलका मान्छेहरू आन्दोलनकारीका टिमलाई बनाएर त्यहाँनिर बैठक राखियोस् भन्न खोजेको। तर अब जुन तरिकाले सुदन गुरुङले गरिसक्नुभयो त्यो ठिक छ, तर अब सुदन गुरुङलाई पनि म भन्न चाहन्छु, आउनुहोस्, तपाईँहरूका भाइहरू संवादमा आउन चाहन्छन्, जो 28 वर्षभन्दा मुनिका टिमहरू छन्, यिनीहरूले देश बुझेका छन्, भूगोल बुझेका छौँ, हामीले हिमाल पहाड तराई बुझेका छौँ, हामी पहाडमा जन्मेको, म त किसानको छोरो हुँ, मैले त बुझेको छु, हामी जस्ता युवाले बुझेका छौँ। त्यसो हुँदा हामीलाई फेरि धेरै कुरा के छ भने ऋषिजी, एउटा कुरा के भन्न चाहन्छु भने दुःखैको कुरा चाहिँ के छ भने फन्डले आन्दोलन भयो, कसले आन्दोलन गरौँ भन्ने मैले त भन्ने गरेको छ, घरका बाबुआमाले त्यो कोठाबाट तिर्नका निम्ति पठाएको पैसा घरबेटीहरूलाई कन्भिन्स गरेर यो चाहिँ हामी आन्दोलन गर्छौँ है, देशकै निम्ति है हजुर भनेर भनेर आन्दोलन गरियो। विद्यार्थी आज सारा गाउँमा लास जाँदैछ, घाइतेको शरीर गाउँमा जाँदैछ, परिवर्तन केही गएको छैन गाउँमा, गाउँ झन् विखण्डित हुँदैछ, गाउँ झन् झगडामा पर्दैछ। त्यो स्थिति किन आउँदैछ? किन हामीले, मैले भन्ने छ, मैले कोही बोकेर हिँड्ने नहेर्नु। हामी हर्क साम्पाङ पनि हाम्रै देशको नागरिक, हाम्रो बालेन शाह पनि हाम्रै देशका नागरिक, कुलमान घिसिङ जस्ता व्यक्तिहरू पनि जो जो पपुलर व्यक्तिहरू हुनुहुन्छ उहाँहरू हाम्रै देशका नागरिक हुनुहुन्छ, उहाँहरूले देशकै पक्षमा सोच्नुहुन्छ। तर के त्यतिखेर हामी विभाजित नबनौँ। मैले भनेको आन्दोलन हामीले व्यक्ति बोकेर हिँडेको होइन नि त, देशको निम्ति, देशको सुशासन, देशको समृद्धि, देशको परिवर्तनका निम्ति आन्दोलन गर्दा आज व्यक्ति व्यक्तिमा विभाजित हुने पक्ष गर्न हुँदैन। को कसको समर्थक भन्दा पनि मैले चाहिँ भन्ने गरेको के आह्वान गर्ने गर्छु भने मेरो उमेर लगभग 22 वर्षको उमेर भयो। मैले के आह्वान गर्न चाहन्छु भने यतिखेर नै यो स्थितिमा चाहिँ नेपाली जनतालाई साथ दिउँ, नेपाली भूमिलाई साथ दिउँ, जो दूरदराज त्यो ग्राम
होइन, अब जनताले जिते, युवाले जिते होइन। परवेशजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तोडफोड भयो, आगजनी भयो, युवाहरूले गरेको हो कि होइन?
यो युवाहरूले भन्ने होइन, आन्दोलन युवाको नेतृत्वमा भइसकेपछि आन्दोलन भयो त तोडफोड हुन्छ, के हुन्छ, आन्दोलन गरिसकेपछि आन्दोलन हो नि, तर आन्दोलन हो भन्दैमा अब परिवर्तन के, तोडफोड भयो भन्दैमा त परिवर्तन होइन। देशको अन्तरिम संविधान जारी भई अब सरकार गठन भइसक्यो, अघिल्लो सरकार ढलिसक्यो, सरकार ढालिसक्यो, परिवर्तन गरिसक्यो, अब यतातर्फ जाउँ, अब प्रत्यक्ष निर्वाचनको माग राखौँ, अब यो तरिकाले जाउँ, मोडर्नाइजेसन गरौँ भन्ने हामी लेख्छौँ संविधान, हामी पढ्छौँ, हामी गर्छौँ। अझै पनि हामी त छौँ नि त, जिउँदा छौँ नि त, शहीदको सपना त हामी जिउँदाले पुरा गर्ने हो नि त, मरेन त मरेर गयो, तर लेख्न सकिँदैन संविधान लेख्ने कुरामा। तर के हुन्छ भने अर्काको दबाबमा चाहिँ पर्नु हुँदैन। एउटा स्वचालित तरिकाले चलाउँ न, नेपाल भन्ने कुरा स्वचालित चलाउँ। हाम्रो पञ्चशीलको सिद्धान्त छ, जुन भनेको त्यो सिद्धान्तले के भन्छ भन्दाखेरि कतै पनि बायसनेस होइन, कोही प्रति पनि हाम्रा निम्ति नेपाली यो विश्व हाम्रा लागि हामी एक हौँ र विश्वमा मतलब के हुन्छ भनेदेखि हामी कुनै प्रति कुनै देशप्रति बायसनेस छैनौँ भन्ने कुरा हाम्रो सिद्धान्तले भन्छ। तर हामी चाहिँ जहिले कता बायस हुन्छौँ, कहिले कता, कुन सरकार भन्दा कहिले चाइनातिर बायस, कहिले अमेरिका भारततिर बायस, अनि यसरी गरेपछि देशको अस्तित्व। आज म भन्न चाहन्छु, यदि यो आन्दोलनले प्रत्यक्ष कार्यकारीको निर्वाचनको माग पुरा गर्न सकेन भने देशको अस्तित्व सङ्कटमा छ, देशको अस्तित्वमा प्रश्न छ। ऋषिजी, अरू प्रश्नहरू गर्नुहोस् ऋषिजी।
होइन, अब समय सकिन लाग्यो ठ्याक्कै। परवेशजी, मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरूको बटम लाइन भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै हो।
प्रत्यक्ष प्रधानमन्त्री। अनि अर्को कुरा फेरि के छ भने यो तत्कालीन सरकारलाई चाहिँ कारवाही गर्नुपर्छ, आन्दोलनकारीलाई होइन, तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ र यो क्षति सम्पूर्ण यो नेपालले लिनुपर्छ, नेपाल सरकारले दिनुपर्छ। र अर्को भनेको यी विविध छन् नि, अब विविध अब राखेर फोनमा बोलेर भनेर साध्यै नै छैन नि। यहाँ त लगभग लगभग यो नेपालको परिवर्तनका निम्ति त यहाँ त आवाजहरू धेरै छन् नि, दूरदराज ग्रामीण बस्ती जो जो टोल टोल ठाउँ ठाउँ त।
ठिक छ, तपाईँहरू अगाडि बढ्नुहोस् होइन, जेनजी पुस्ता अगाडि बढ्नुपर्छ, तपाईँहरूले देशको नेतृत्व गर्नुपर्छ।
हजुर
Thank you so much Parveshji, thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ हजुर, धन्यवाद, तपाईँहरूले समय दिनुभयो, धन्यवाद छ हजुर, समय दिनुभयो, धन्यवाद छ हजुर।
Thank you so much, thank you so much.
समय।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली।